अनि त्यस्तो थियो। अनि एक दिन त झनै गाह्रै नै भयो कि। अनि हतार घर फोन गरेँ, अब एकचोटि बोल्नु पऱ्यो मर्नुभन्दा अगाडि, अब चाहिँ म बाँच्दिनँ आमा, अन्तिमपल्ट बोल्नु पऱ्यो भनेर भाइलाई फोन गरेँ। अनि भाइले लगिदियो, झट्ट हतार झरेर घाँस खानै छोड्यो झऱ्यो। भर्खर त गोठा जानुभएको थियो। अनि बिदा मागेँ आमालाई। अनि आमा नानाहरूले लानु भएपछि हस्पिटल। मै पनि हतार हतार बस्ती फिर्काएर चाहिँ तपाईँको घर आएर फेरि अब भाउजू हुनुहुन्थ्यो, अनि फोन गर्न लाउनु भएको छ, आत्तिनु भएछ। मलाई चाहिँ थाहा थिएन हस्पिटल पुगेको पनि गङ्गालाल होइन। अनि मन नलाग्ने, अनि त्यो विष खाएर मर्नु टाइपको के, कसैसँग बोलाउँदा पनि बोल्नु मन नलाग्ने। त्यति बेला तपाईँको विष पाएको थिएँ भने सायद मरन्न थिएँ।
अब चाहिँ त्यस्तो सोच्नु हुँदैन, केही गर्नुपर्छ। यस्तो मिठो आवाज छ हजुरको। अब रमाइलो कुरातिर जाउँ न है, यो एकदम सिरियस भयो।
साङ्गीतिक दुनियाँमा आफ्नो भाग्य चम्काउने लक्ष्य बोकेर खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका डढीतुङ घर भई हाल ललितपुर बस्दै आएका गायक तथा सङ्गीतकार हुन् किस्मत सिआर। सानैदेखि सङ्गीतप्रति रुचि भए पनि अति लजालु स्वभावका किस्मतको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने पहिलो प्रेरणा बन्यो आफ्नै जन्मथलोमा अध्ययन गर्दै गरेको विद्यालय। विद्यालयमा आयोजना गरिएको गायन प्रतियोगितामा साथीहरूको करकापले सहभागिता जनाएका किस्मत सिआरको किस्मत चम्कियो र जित पनि हासिल गरे। पारिवारिक परिस्थितिले डिप्रेसनको शिकार समेत भएका किस्मतले एक दिन सङ्गीत सिक्छु भन्ने सोच भने बालापनदेखि नै बनाएका थिए। काठमाडौँमा बसेर पढ्ने रहर हुँदाहुँदै आर्थिक र पारिवारिक समस्याका कारण उनले गाउँमै बसेर +2 अध्ययन गरे। उनको लजालु स्वभाव र भित्रभित्रै कुण्ठित हुँदै गएको भावको यथार्थता बुझ्न नसक्दा बाबा आमा आत्तिएर धामी झाँक्री लगाउनेदेखि अनेक उपायहरू गर्न थाले पनि 20 को 19 भने भएनन्। सानै उमेरदेखि ठूलो लक्ष्य बोकेका किस्मतको पारिवारिक परिस्थितिले डिप्रेसनको शिकार समेत भए। एक दिन सङ्गीत सिक्छु भन्ने सोच भने बालापनदेखि नै किस्मतले बनाएका थिए। काठमाडौँमा बसेर पढ्ने रहर हुँदाहुँदै आर्थिक र पारिवारिक समस्याका कारण उनले गाउँमै बसेर +2 अध्ययन गरे। उनको लजालु स्वभाव र भित्रभित्रै कुण्ठित हुँदै गएको भावको यथार्थता बुझ्न नसक्दा बाबा आमा आत्तिएर धामे झाँक्री लगाउनेदेखि अनेक उपायहरू गर्न थाले पनि 20 को 19 भने भएनन्। जेनतेन +2 को पढाइ सकेर दिदी भेनासँगै बसेर सङ्गीत क्लास लिन थाले पनि उनलाई खै कुन प्रकारको डिप्रेसनले जकडेको थियो। धेरै हस्पिटलहरू मन्दिरहरू धाउँदा पनि उनले आफूमा परिवर्तनको महसुस गर्न सकेनन्। संयोगले भेट भएकी एक आन्टीले सुझाएका उपायका कारण डिप्रेसन मुक्त भएका किस्मतले आफ्नो किस्मत आजमाउन धेरै रियालिटी सोहरूमा सहभागिता पनि जनाए, तर पनि सफलता हात पार्न सकेनन्। केही साना रियालिटी सोहरूमा विजयी भएका उनले जितेको सोका आयोजकहरूले गरिदिनु पर्ने गीत र टुरहरू नगर्दिँदा झनै समस्यामा परे। गीत सङ्गीत नै आफ्नो सबै थोक ठानेर अझै पनि सङ्गीतमा भाग्य भविष्य खोजेर भौतारिरहेका किस्मत अब भने खाडी नै भाँसिनुको विकल्प नरहेको देख्न थालेका छन्। उनी सङ्गीतका पुजारी तर किस्मतबाट ठगिएका किस्मतसँग आज हामीले उनका जीवन सङ्घर्षसहितको साङ्गीतिक कुराकानी गरेका छौँ। आउनुहोस् अब सुनौ उहाँसँगको संवाद।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ स्काइनेट टिभी। रमाइलो कुराकानी लिएर म उपस्थित भइसकेकी छु सुनिता लामा। त्यसै गरी मेरो साथमा हुनुहुन्छ निकै नै मिठो आवाजको धनी खोटाङदेखि किस्मत सिआरजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much. नमस्कार सेवा यहाँ सम्पूर्णमा स्काइनेट टिभी हेरेर बस्नुभएका प्रिय आदरणीय दर्शक मित्रहरूमा मेरो सेवा गर्न चाहन्छु। Thank you so much. म किस्मत सिआर, घर खोटाङ हलेसी। अहिले चाहिँ म यता ललितपुर लुबुमा बस्छु।
पक्कै पनि यो किस्मत भन्ने नामभित्र केही लुकेको छ?
किस्मत चाहिँ खासमा मेरो नाम त अर्कै हो, तर यो किस्मत भन्ने चाहिँ कस्तो भयो भने सङ्गीतमा चाहिँ अलिकति अब नयाँ नामले निकनेम भन्छ नि, त्यही तरिकाले एउटा सोचेर चाहिँ राखेको नाम हो, निकनेम हो। प्रायः मलाई किस्मत सिआर भनेर चिन्नुहुन्छ सङ्गीतमा चाहिँ।
किस्मतजीलाई पाउने मान्छे पक्कै पनि किस्मतवाली नै होला सायद।
त्यो अब नामले त त्यस्तो हुन्न होला, त्यही पनि अब आशा गरौँ।
पक्कै पनि। सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, आरामै छु अहिलेसम्म, जसो जसो ठिकै छु भनौँ न।
कस्तो चलिरहेछ यो सङ्गीत क्षेत्रमा अहिले? हजुरको कतिवटा एल्बम बजारमा ल्याउनु भइसक्यो?
सङ्गीत त सङ्घर्ष त धेरै गरियो। अनि अहिले मेरो भएको भनेको तपाईँको निकै अगाडि एउटा भएको थियो ग्रुप सङ, त्यो आउट भइसकेको छ म्युजिक भिडियोसहित। र अर्को दोस्रो अब भन्छ कति 1 इयर्स भयो होला लगभग लगभग, हाम्रो आदरणीय मनमा बिराई र मेरो स्वरमा एउटा गीत आउट भइसकेको छ, स्टुडियो भिडियो टाइपको क्लिप्सहरू बनाएर टक्क बनाएर गाएको छु। अनि अरू बाँकी दुइटा चाहिँ कस्तो छ भने तपाईँको हाम्रो कलाकार सङ्घ खोटाङमा एउटा समिति खोटाङ कलाकार सङ्घले गर्दाखेरिमा हामी एउटा खोटाङको एउटा एकजुट भएको छौँ कलाकार कलाकार। त्यो ग्रुप सङ्घहरू भइरहेको छ, दुइटा भइसक्यो, फेरि पनि लगभग चारवटा भइसक्यो ग्रुपमा सहित।
एउटा गीत सुनाइदिनुहोस् न त हजुरको एल्बमको है।
हुन्छ, म यो अब भर्खर भर्खरै भनौँ न 1 इयर्स भयो होला, आदरणीय हाम्रो दर्सिङ मामाले लेख्नुभएको हाम्रो गाविसकै हुनुहुन्छ हलेसीकै, उहाँ मामाको शब्दमा अनि सङ्गीत मेरो सोल्टिनी हुनुहुन्छ निरजन राई, एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ। अनि रेकर्डिस्ट सुरेश दाई हुनुहुन्छ भने सङ्गीत एरेन्ज गर्नुभएको छ हाम्रो राजु कार्की दाई, किङ स्टुडियोमा भएको गीत डुएटसँग राम्रो छ, राम्रो बनेको थियो, जससित बुझ्दो लागेको छ। उहाँहरूलाई सबैजनालाई सम्झिन चाहन्छु र थोरै गाउन चाहन्छु है त। मङ्सिरे महिना उधौली बेला साकेला नाचेको, हे मङ्सिरे महिना उधौली बेला साकेला नाचेको, भुलेको छैन सँगसँगै जिउने बाचा है गरेको, भुलेको छैन सँगसँगै जिउने बाचा है गरेको, ए माया उधौलीमा सिली सकेला हो, पल्टनबाट आउँदैछु छिट्टै भेटौँला, पल्टनबाट आउँदैछु छिट्टै भेटौँला। यस्तो टाइपको छ।
आहा, कस्तो मिठो, हजुरको आफ्नै एल्बमको गीत हो है?
हजुर, यो चाहिँ कस्तो थियो भने अब यस्तो थियो, यो चाहिँ हाम्रो नगरपालिका एउटा खोटाङ एउटा आइडल को एउटा के थियो भने एउटा पहिलोपटक एउटा खोटाङ आइडल खोज्नको कम्पिटिसन थियो। त्यसमा चाहिँ नि नगरपालिकाबाट भिड्नुपर्ने। अनि त्यो समयमा चाहिँ म गाउँ पुगेको थिएँ, खासै दिने त सोच्थेन, त्यही पनि अब सबैजनाले अपेक्षा गर्नुभएको थियो। अनि नगरपालिका स्टार हुनु पनि, त्यस पछाडि स्टारले फेरि पछि भिडाउने, फाइनल गराउने अनि आइडल बनाउने भन्ने एउटा कलाकार सङ्घले गरेको थियो। र नगरपालिकामा चाहिँ जस सेकेन्ड भएको थिएँ। अनि त्यो समय पछाडि चाहिँ मलाई एउटा यो अपर्च्युनिटी आएको चाहिँ यो हो, उहाँहरूले दिनुभएको एकदमै मिठो गीत बनेको छ, राम्रो छ। तुवाचुङ क्रिएसन युट्युब च्यानलमा छ है, एकदमै मिठो बनेको छ।
पक्कै पनि हजुरको आवाज पनि एकदमै मिठो छ है। यो उभौली मेला डेडिकेट गर्दै निकाल्नु भएको रहेछ यो गीत होइन? साकेला राईहरूको एकदमै ठुलो पर्व साकेला।
हजुर हजुर, एकदमै एकदमै हाम्रो चाहिँ साकेला उधौली उभौली भन्छ। सो एकदमै हाम्रो चाहिँ चाडै भन्छ, ठुलो चाड भन्छ।
हाम्रो तामाङहरूको लोसार, नेपाली हरूको दसैँ तिहार भने जस्तै राईहरूको चाहिँ उभौली पर्व एकदम मानिन्छ होइन?
एकदमै एकदमै हाम्रो चाहिँ उभौली चाहिँ भनेको चाहिँ एकदमै राईहरूको एउटा कल्चर हो। उधौली उभौली हुन्छ, वर्षमा दुईपटक हुन्छ। जस राईहरूले एकदमै ठुलो चाड मनाउँछ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ बाबा मम्मी हुनुहुन्छ दुवैजना, अनि दादाहरू हुनुहुन्छ तिनजना, अनि म कान्छा भइहालेँ, अनि चार भाइ चार बहिनी हो। अनि दिदीहरू दुईजना हुनुहुन्छ, अनि बहिनी दुईजना, अनि यस्तै त्यसमा दाइ भाउजूहरू हुनुहुन्छ।
कति वर्ष भयो हजुर यो सङ्गीत क्षेत्रमा लागेको चाहिँ?
सङ्गीतमा लागेको त म त मैले कन्टिन्यू म्युजिक सिकेको भनेको चाहिँ तपाईँको 3 वर्ष, लगभग 4 वर्ष होला। मेरो आदरणीय गुरु फ्युचर कल्चर इन्स्टिच्युटमा हामीलाई सिकाउनु भएको आदरणीय गुरुलाई पनि सम्झिन चाहन्छु, निरज थापा सरलाई सम्झिन चाहन्छु। उहाँले मलाई 2 वर्ष म्युजिक उहाँसँग सिक्न पाएँ। अनि त्यस पछाडि काम त्यही त अब काठमाडौँमा अलिकति गाह्रै छ होइन, गाउँबाट आएर चाहिँ तपाईँको एउटा स्ट्रगल गर्नलाई। अनि त्यो कामको सिलसिलामा होटलतिर काम गर्थेँ, कुक गर्थेँ। अनि अनमनगरतिर बस्दाखेरिमा पुतली सडकमा हाम्रो आदरणीय हामी साधना कला केन्द्रमा चाहिँ प्रकाश गुरुङ सरले सिकाउनुहुन्थ्यो। अनि त्यहाँ पनि मैले 1 वर्ष क्रस म्युजिक सिकेँ। अनि त्यस पछाडि बाँकी चाहिँ फेरि मेरो आइडलको कामहरू भयो, आइडलतिर पार्टिसिपेट थिएँ। अनि जे होस् बिजी भएर मैले गर्नु पाइनँ, त्यसरी चाहिँ म्युजिक सिक्न पाइनँ। जस सङ्गीतलाई जस माया चाहिँ गरिरहेको छु।
घर परिवारबाट चाहिँ सपोर्ट छ हजुरलाई?
घर परिवारबाट त मलाई सपोर्ट त छ, अनि ब्याकग्राउन्ड अलिकति हाम्रो त्यस्तै त्यस्तै हो, अलिक नर्मलै हुन्छ गाउँमा होइन। अनि अब दिदी भेनाकोबाट सपोर्ट एकदमै पाएँ यता काठमाडौँमा बस्दा होइन। अहिले पनि दिदी भेनासँगै छु अनि एकदमै सपोर्ट पाएको छु। दिदी भेनालाई म एकदमै सम्झन चाहन्छु। अनि घर परिवार दाईहरूबाट पनि सपोर्टै थियो र अहिले पनि राम्रो गर भनिदिइरहनु भएको छ, त्यस खुसी लागिरहेको छ।
यो सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै हजुरलाई यस्तो फिल भएको छ कि छैन चाहिँ मैले जति गरे पनि भएन, अब म यो फिलै छोड्छु भन्ने केही त्यस्तो भएको थियो हजुरलाई?
अहिले चाहिँ मलाई के लाग्दैछ भने अब पुग्दै गएको छ, किनभने अहिले भाइरलको जमाना छ। अनि अब हामी जस्तो म्युजिक स्ट्रगल गर्ने मान्छेको त तपाईँको अलि त्यति खास चाहिँ मैले ठाउँ देखेको छैन यहाँ सङ्गीत बुझ्ने मान्छेहरूको चाहिँ। अहिले चाहिँ किनभने भाइरल एकदमै भाइरल, गीतहरू पनि त्यस्तै उटपट्याङ टाइपको होइन, त्यस्तै त्यस्तै चान्स भएकोले गर्दाखेरिमा अनि गीत आफूले चाहिँ तपाईँको नयाँ गर्दाखेरिमा पनि अब खै ठाउँ पाइन्छ जस्तो लाग्दैन, त्यही भएर खासै इन्ट्रेस्ट छैन। अब बाहिरको तयारी गर्नु पर्ला भन्ने सोच गर्दैछु।
पक्कै पनि यो नवा कलाकारहरूलाई एकदमै गाह्रो भइरहेछ यो फिल्डमा चाहिँ। भाइरल जस्तो गीत, नराम्रो गीतहरू चाहिँ भाइरल भइदिने, राम्रो एकदम स्ट्रगल गरेर आउने कलाकारहरू एकदम ब्याक भइरहेछ नि त। यो के भएर चाहिँ यस्तो भएको होला? केही सुधार्नुपर्ने केही छ तपाईँको विचारमा?
यो भाइरल भन्ने चिज खासै मलाई मन पनि पर्दैन, यो केही क्षणको लागि मात्रै हो, यो उटपट्याङ उटपट्याङ टाइपको हुन्छ। तर अब पहिलाको तपाईँको अब नारायण गोपालको पालामा, गोपाल योन्जनको पालामा, फतेमान राजभण्डारी उहाँहरू यस्तो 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 हुनुहुन्छ हाम्रो नेपालको सङ्गीतमा आधारमा। अनि उहाँहरू जस्तो देशभक्ति अथवा देश त्यो हुन्छ नि कहिल्यै नमर्ने कि त्यो गीतहरू, त्यस्तो त्यो ऐतिहासिक गीतहरू उहाँहरूलाई अब उहाँहरू अब दिवङ्गत भइसक्नु भएको छ होइन, स्वर्गीय भइसक्नु भएको छ। र पनि आज पनि अहिले किनभने हामी नयाँ पुस्ताले पनि त्यही गीत गाइरहेको हुन्छौँ। अहिले चाहिँ कस्तो छ भने कतिपय चाहिँ तपाईँको यो केही दिनको लागि यसो रमाइलो गर्ने अनि त्यो त्यत्तिकै मिडियातिर जाने, भाइरल हुने, अनि त्यो केही दिन पछाडि अस्ताउने त्यो टाइपको छ। अनि त्यो चाहिँ जिन्दगीभरि चाहिँ म्युजिकमा लागेको र म्युजिकमै चाहिँ केही गर्छु भनेर सोचेको चाहिँ खासै लाग्दैन मलाई। तर उहाँहरूले चाहिँ सिक्नुपर्ने के हुन्छ भने तपाईँको भोलिको भविष्य, भोलि तपाईँको अब आफू तपाईँको गीत सङ्गीत लागिसकेपछि निरन्तर गीत त केही त पछिसम्मको लागि भइदियोस् न होइन, त्यो टाइपको हुनुपर्छ र यो सुध्रिनुपर्छ, सुध्रिएन भने दुःख पाइन्छ।
पक्कै पनि यो सबैले बुझ्नुपर्ने कुरा हो। अब कुनै गीत ल्याउने तयारीमा हुनुहुन्छ कि?
गीत मलाई अफर आएको छ एक दुईवटा हुन त, तर मैले गरेको छैन। दसैँ तिहार पछाडि सायद हुन्छ होला, मैले सोचिरहेको छु। जस्तो राम्रो बनेको छ गीतहरू होइन, गर्नुपर्छ भनिरहनु भएको छ, हौसला दिइरहनु भएको छ सपोर्टहरू मेरो जो जो हुनुहुन्छ र माथि माथिमा जो उच्चमा हुनुहुन्छ उहाँहरूले पनि गर्नुपर्छ भन्ने सोच गरिरहनु भएको छ। र एउटा आउनु सक्छ दसैँ तिहार पछाडि आउँछ या अगाडि आउनु सक्छ।
पक्कै पनि पर्खाइमा बस्नेछु। यो सङ्गीत यात्रामा लागेपछि काठमाडौँमा जीवनयापन गर्नलाई कतिको सहज भइरहेछ? के काम गर्दै हुनुहुन्छ कि बस यही गीत मात्रै, गीततिरै?
अहिले त मैले त्यस्तो काम केही गरिरहेको छैन खासै। नेपालमा काम गरेर पनि त्यस्तो खै ठाउँ छ जस्तो लागेन। अनि केही कमाउनु पर्छ, केही चाहिँ गर्नुपर्छ, अनि मात्रै जमाएपछि फेरि अनि रिकभर हुनुपर्छ भन्ने सोच पनि छ एक त। अनि फेरि अर्को कुरा के हो भने त्यो कमाउ विदेशतिर गएर तपाईँ कमाउँदै गर्दाखेरिमा म्युजिक अब काममै बिजी भइन्छ नि त, अनि म्युजिकको ज्ञानहरू फेरि हराइसक्ने हो कि भन्ने डर पनि लाग्छ होइन। अब कन्टिन्यू गर्नु पाए त राम्रो कुरा हो। अब कतिपय अब मान्छे अब हामी त म त जस म्युजिक मन पराउने मान्छे अलिअलि गाउँछु, हामीभन्दा कति राम्रो राम्रो मान्छेहरू होइन, स्वर भएको कला भएको मान्छेहरू विदेशतिर हुनुहुन्छ र पनि स्ट्रगल गरिरहनु भएको छ होइन। त्यो ग्यापले चाहिँ के फरक पार्छ कि भन्ने डर चाहिँ छ।
पक्कै पनि म्युजिक क्षेत्रमा अलिक ग्याप पारेपछि आफूले पनि गाउन त बिर्सिने त्यस्तो हुनसक्छ। नेपालमा राम्रो प्लेटफर्म भएन या अथवा जागिर खानको लागि पनि राम्रो भएन, सबै युवाहरू विदेशतिरै लागिरहेछ। के यो सरकारले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ हजुरलाई?
हाम्रो नेपालमा चाहिँ अरू देशमा त धेरै राम्रो सरकारले पनि हेरिरहेको छ म्युजिक क्षेत्रमा होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने म्युजिकमा सरकारले त्यति ध्यान चाहिँ दिएको छैन, यो चाहिँ म सिरियसली भन्छु होइन। किनभने तपाईँको हाम्रो नेपालमा त्यति धेरै कलाकारहरू कति विदेश हुनुहुन्छ, बाहिर जानुभएको छ होइन, बाध्यता अब स्वर त छ नि, भोइस छ तपाईँको, उसको क्षमता छ होइन, कति हाइट पुगेको मान्छेहरू पनि पछिबाट सरकारले नै केही नगरिदिएपछि त अनि जानुपर्ने बाध्यतै हो, किनभने अब उमेर त सधैँ त एकनास हुँदैन, बढ्दै जान्छ होइन। त्यही भएकोले गर्दा पनि अलिकति सरकारले केही अब अलिकति म्युजिक क्षेत्रलाई चाहिँ फोकस गरिदिनु भयो भने अति हामी आभारी हुने थियौँ र हामी जस्तो अरू कलाकारहरूको पनि ठाउँ आउँथ्यो, उहाँहरू पनि अगाडि बढ्नु पाउनुहुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर सम्भावना छैन नेपालमा।
पक्कै पनि यो सरकारले एउटा राम्रो नेपालमै पुरुषहरूलाई महिलाहरूलाई जो पनि अब बाहिर खास सब विदेशतिर लागिरहेछ, कलाकार होस् या नर्मल मान्छेहरू होस्, एउटा राम्रो प्लेटफर्म भएन, कलाकारलाई पनि राम्रो प्लेटफर्म भएन, अरू काम गर्नेहरूलाई पनि खास जागिर पनि छैन कि नेपालमा, जागिरै पाउँदैन, पाउन गाह्रो छ भनेपछि अब विदेशिनु पर्यो सबैजना। त्यसको लागि चाहिँ सरकारले केही गरिदिनु पर्यो। नेपालमा एउटा राम्रो नव गायक गायिकाहरूलाई पनि राम्रो प्लेटफर्म होस्, अरू काम गर्नेहरूलाई पनि राम्रो जागिर पाओस् भन्ने चाहिँ चाहन्छु म पनि। अरू केही गर्ने विचार हुनुहुन्छ अहिले? अब सिङ्गल हुनुहुन्छ कि मिङ्गल?
म अहिले त्यस्तो प्रेममा चाहिँ पर्ने सोच चाहिँ नभएकै मान्छे हो। म्युजिकमा यति धेरै दुःख गरिरहेछ अनि म्युजिकमा लागि परिरहेको बिजी भइरहेको होइन, जस सिक्नमै केही गर्नुपर्छ अनि बाबुआमाको लागि अब एक बारको जिन्दगी त हो, एक दिन मर्नु नै छ, के चिनाउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर हिँडेको मान्छे चाहिँ म एउटा, सायद म पनि एकमा पर्छु होला। त्यस्तो प्रेम सम्बन्धी चाहिँ खासै त्यस्तो लागि परिएन। अब हेरौँ, यत्तिकै त जिन्दगी चल्दैन नि त।
अब ह्यान्डसम हुनुहुन्छ, पछि लाग्ने त धेरै होला नि होइन?
भन्न त सबैले त्यसै भन्नुहुन्छ, तर म खास चाहिँ अहिले नि प्रेममा चाहिँ अब केही गर्नु सकिएको छैन अनि खास चाहिँ त्यसमा इन्ट्रेस्ट चाहिँ छैन।
स्कुल लाइफमा त थियो होला एक्स भनौँ न,
स्कुल लाइफमा चाहिँ मेरो यात्रा फेरि अलिकति अर्कै टाइपको छ, किनभने भोगाइ मेरो धेरै लामो छ होइन। आज तपाईँहरू म मिडियामा आज यसरी बोल्दैछु, सुनाउँछु। म चाहिँ कस्तो भने एकदमै धेरै नबोल्ने, घरमा पनि बाबा मम्मी हुनुहुन्थ्यो, दाईहरू सब विदेशमा हुनुहुन्थ्यो, दिदीहरू अब म्यारिड। अनि कस्तो थियो भने म पढ्दा पढ्दै बिरामी भयो कि 81 अति धेरै बिरामी भयो होइन। कति 8 क्लासबाट होला, 8बाट म बिरामी हुन थालेँ। त्यसरी डिप्रेसन भयो कि मलाई। अनि 10 क्लास बल्ल बल्ल पास गरेँ, 10 क्लास सकेपछि फेरि अब म्युजिकलाई फोकस गर्छु, काठमाडौँ जान्छु भन्ने सोच थियो। अनि त्यो हुँदै गर्दाखेरिमा फेरि अब घरमा अब त बाबाआमालाई त समाउने मान्छे चाहियो, दाइहरूकै हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो। अनि +2 पनि गाउँमै पढेँ। डिप्रेसन एकदमै डिप्रेसन भएँ म। अनि
के कारणले?
यस्तो यो मैले चाहिँ म्युजिकलाई चाहिँ केही गर्छु, म म्युजिक सिक्न नपाएर खासमा डिप्रेसन भयो होइन। त्यस्तै त्यस्तै अब गाउँतिर के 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 त्यो टुनामुना के के परेको रहेछ। अनि यति धेरै थलो परेँ म। अनि त्यही पनि म त म्युजिक चाहिँ सिक्न छोडिनँ। अनि काठमाडौँ आएपछि अर्जेन्ट म म्युजिकतिर लागेँ। लाग्दाखेरिमा पनि अब कतिपय अब हुन्छ नि म्युजिक क्लासबाट फर्किँदाखेरिमा त तपाईँको गाडीहरू अब कति हिँडिरहन्छ बाटोमा, मेन रोडमा हिँडेरै जान्थेँ म प्रायः। झन् झन् गाडीले हान्थ्यो कि मलाई थाहा हुन्थ्यो। त्यो कटिसकेपछि रोड कटिसकेपछि चाहिँ मुटु झस्किन्थ्यो, ओहो म त झन् गाडीले हाने, एक दुईपल्ट त मैले झन् गाडीले हानेको पनि छ चोकमा।
My God, त्यस्तो पनि भयो है।
त्यस्तो थियो। अनि भोगाइ धेरै डेन्जर छ। अनि बिरामी हस्पिटल जाँदा पनि केही नदेखाउने। गङ्गालाल त म कतिपल्ट पुगेको छु। अनि तपाईँको धेरैवटा हस्पिटल पुगेको छु, मन्दिर त कति धाएँ धाएँ होइन। अनि गङ्गालाल चाहिँ कतिपय त म इमर्जेन्सी गएको छु। अनि बाबा मम्मीलाई चाहिँ मैले बिदाई मागेर म हिँडेँ खासमा गङ्गालाल। दुःख लाग्छ त्यो चाहिँ कुराहरू सम्झिन्छु। अनि त्यो यादहरू छुट्टै छ फेरि।
पक्कै पनि एकदम मन छुने कथा रहेछ हजुरको होइन। यसमा अब मन दुखिहाल्छ, मान्छे हो होइन, के हुन्छ मान्छेको लाइफमा, आज राम्रो छ भने भोलि के हुन्छ थाहै छैन। अहिले चाहिँ स्वास्थ्यमा राम्रो छ?
अहिले चाहिँ ठिक छु, एकदमै ठिक भइसकेँ यस उपचार गर्दा गर्दा होइन। यस पहिलाको त्यो दिनहरू सम्झिँदा चाहिँ कसम आँसु आउँछ, किनभने म धेरैपटक म दिदी भेनासँग बस्थेँ, भेना पनि हुन्न थियो, दिदीसँग बस्थेँ। अनि चाहिँ बोल्नु मन नलाग्ने कि मेन चाहिँ बोल्नै मन नलाग्ने, अनि त्यो विष खाएर मर्नु टाइपको के, कसैसँग बोलाउँदा पनि बोल्नु मन नलाग्ने, अनि त्यस्तो थियो। अनि एक दिन त झनै गाह्रै नै भयो कि। अनि हतार घर फोन गरेँ, अब एकचोटि बोल्नु पऱ्यो मर्नुभन्दा अगाडि भनेर आमालाई फोन गरेको लागेन। अब 1 बजीतिर होला सायद। अनि भाइ थियो अङ्कलको छोरा, ऊ चाहिँ गाउँमै थियो। अनि ऊ घाँस काट्नु गएको रहेछ, त्यो रुख घाँस हुन्छ नि त गाउँमा त घाँस काट्नुपर्छ, वस्तु पालिन्छ। अनि त्यो रुखको टुप्पोमा भर्खर पसेर घाँस हाँस्दै रहेछ, त्यो पिपलको के रुख भन्छ, त्यही परतिर मम्मी गोठाला गर्दो रहेछ। अनि चाहिँ मैले चाहिँ भर्खर मम्मी गोठाला जानुभएको, अब चाहिँ म बाँच्दिनँ आमा, अन्तिमपल्ट बोल्नु पऱ्यो भनेर भाइलाई फोन गरेँ, अनि भाइले लगिदियो झर्त हता झरेर घाँस खानै छोड्यो झऱ्यो। भर्खर त गोठा जानुभएको थियो। अनि बिदा मागेँ आमालाई, अनि आमा नानाहरूले लानु भएपछि हस्पिटल। मै पनि हत्ता हत्ता बस्ती फिर्काएर चाहिँ तपाईँको घर आएर फेरि अब भाउजू हुनुहुन्थ्यो, अनि फोन गर्न लाउनु भएको छ, आत्तिनु भएछ। मलाई चाहिँ थाहा थिएन हस्पिटल पुग्यो भने गङ्गालाल होइन। 3-4 दिन गङ्गालाल पनि कति बसियो, त्यस्तै त्यस्तै भयो, कहाँनिर लामो छ।
पक्कै पनि एकदम मन छोयो मेरो चाहिँ तपाईँको कुरा सुन्दाखेरि। यो कतिपय प्राय केटीहरूले चाहिँ यस्तो गरेको सुनेको छु कि मैले। अब केटीहरूले सुसाइड गर्नेदेखि लिएर कति कुराहरू हुन्छ नि त, यो घराइसी कुरा, अब लभ म्याटर के के कुरा केटीहरूको। मैले चाहिँ अब केटाहरूले यस्तोसम्म गर्यो भनेर चाहिँ म फर्स्ट टाइम सुन्दैछु र पनि एकदम मन कस्तो सिरिङ्ग भयो क्या मलाई, कस्तो अर्कै लाग्यो।
एकदमै हो, म त्यो एज भोलि सम्झिन्छु होइन त्यो मेरो दिनहरू, अनि यस्तो पीडा लाग्छ कि होइन, आँसु आउँछ कि कसम होला। अनि त्यो दिनहरू त्यति बेला यदि मैले तपाईँको त्यो विषहरू पाएको थिएँ भने सायद आज म हुन्न थिएँ, त्यतिसम्म लाग्छ।
अब जिन्दगीमा जे जे भयो भयो, अब चाहिँ त्यस्तो सोच्नु हुँदैन भन्नेतिर सोच्नुपर्छ। आफ्नो आमा बाउ छ, केही गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने एउटा सोच राख्नुपर्छ केटा मान्छे भएर होइन। पक्कै पनि यो कस्तो अर्कै लाग्यो मलाई। पक्कै पनि यस्तो चाहिँ सोच्नु हुँदैन। अब चाहिँ अहिले पनि त्यस्तो सोच आउँछ हजुरलाई?
अहिले चाहिँ त्यस्तो सोच आउँदैन, किनभने अब चाहिँ मैले केही गर्नुपर्छ। म एउटा छोरा मान्छे हो, छोरा मान्छेको जिम्मेवारी छुट्टै हुन्छ होइन, अनि त्यो सोच चाहिँ आउँदैन। जस अब चाहिँ बाँचेँ, अब चाहिँ केही गर्छु भन्ने आशा चाहिँ छ। अहिले चाहिँ त्यो बिर्सिसकेँ, बिर्सिनुपर्छ। अनि त्यो मेरो एउटा नमिठो घटना हो होइन, त्यो यति कसम होला मैले त्यति बेला तपाईँको विष पाएको थिएँ भने सायद म रहन्न थिएँ।
अब चाहिँ त्यस्तो सोच्नु हुँदैन, केही गर्नुपर्छ। यस्तो मिठो आवाज छ हजुरको। अब रमाइलो कुरातिर जाउँ न है, यो एकदम सिरियस भयो। एउटा मिठो रमाइलो खालको हाम्रो राईहरूकै भाषा भाषीको कुनै गीत छ हो त्यस्तो छ भने एउटा गाइदिनुहोस् न त।
भाषाको गीत चाहिँ मलाई आउँदैन, खास भाषा पनि त्यति बोलिदिँदैन गाउँमा।
पूर्वेली गाइदिनुहोस्।
पूर्वेली, ओके। पूर्वेलीमा पनि कस्तो गाउँ त, अब एउटा राजपाल दाईको गीतै गाउँछु नि त। हिँडी जाने बटुवाको भरुन्ना, उडी जाने बतासको करुणा, लगाइहालो माया बेलैमा लेले, ढल्की जाने जौवनको भरुन्ना, लगाइहालो माया बेलैमा लेले, ढल्की जाने जौवनको भरुन्ना। यति नै गाउँछु।
कस्तो मिठो आवाज छ। अब चाहिँ त्यस्तो सोच्नु भएन है, एकदम सिरियस भयो एकछिन म एकदम कस्तो कस्तो भयो। अब आउँदैछ गीत होइन हजुरको, दसैँ अगाडि नै हुन्छ
सायद एउटा गीत गर्ने सोलो गर्ने प्लान छ मेरो होइन, दसैँ तिहार पछाडि हुन्छ होला सायद। अब दसैँ त आइ नै हाल्यो, अनि अहिले चाहिँ खै विचार गरिरहेको छु, जस राम्रो छ गीत, राम्रो बनेको छ, सायद गर्छु होला म दसैँ तिहार पछाडि। अहिले त टाइम छैन, के हुन्छ हेरौँ।
यो एलम्बर आइडल फर्स्ट राउन्डकै जानुभयो?
मेरो यात्रा चाहिँ कसरी सुरु भयो भने म यस्तो थियो, मेरो चाहिँ फेरि बाला पनि अचम्म हो कि म बोल्नै लजाउने। अब गोठाला गरिन्छ नि त गाउँमा, अब गोठाला गर्दै गर्दा रुखमा चढेर जङ्गलतिर गाई छोडेर चाहिँ बारीको पुछारमा चाहिँ बाली खान्छ भनेर चाहिँ टक्क रुखमा चढेर गीत गाउँथेँ कि। अनि माथि 1 किलोमिटर 2 किलोमिटर त कोही देख्यो भने तपाईँको लाजले गीत गाउनु छोड्ने मेरो त्यो चलन थियो, बानी थियो। अनि बोल्थिनँ पनि म धेरै। अनि त्यस पछाडि मैले कति 9 10मा पढ्दा होला, हिमाल एफएममा एउटा हिमाल एफएम सोलुखुम्बु जिल्लामा पढ्ने, अनि केही राम्रो एफएम हो। अनि त्यहाँ पनि गायन मञ्च हुन्थ्यो कि 1 बजीदेखि 2 बजीसम्म, अनि कम्पिटिसन थियो। अनि त्यहाँ मैले पार्टिसिपेट भएँ। अनि हुँदै गर्दाखेरिमा त्यहाँबाट पनि अब जित्न त जित्यो, त्यहाँको पनि गीतहरू गरिदिने कुरा चाहिँ भएन, त्यत्तिकै भइदियो, त्यो छोड्थेँ। अनि त्यस पछाडि एलम्बर आइडल भयो, हाम्रो राईहरू मात्रै भेट्न पाउने नेपाल अधिराज्यभरि। अनि त्यसरी गर्दाखेरिमा मैले पार्टिसिपेट लिएँ। अनि लिएपछि जस त्यति बेला पनि सेकेन्ड रनर भएको थिएँ।
जे होस् खुसी लाग्यो, अलिक आउँछु कि के हो जस्तै फिल भयो। अनि त्यस पछाडि फेरि के भन्छ, नेपाल गोल्डन आइडल सिजन 7 भन्ने एउटा आइडल खुलेको रहेछ, मलाई थाहा थिएन, साथीहरूबाटै गएको। अनि भिड्दै गर्दाखेरि काठमाडौँ जिल्ला जिल्लामा हुन्थ्यो, अडिसन लिन्थ्यो। अनि काठमाडौँ जिल्लाबाट म अडिसन दिएँ, जिल्ला काठमाडौँ एरियाबाट। अनि त्यसरी गर्दै गर्दाखेरिमा तपाईँको के भन्छ, 3 राउन्डमा चाहिँ फेरि सेन्टर टप बनाउँथ्यो कि 10जना जान्थ्यो, अनि विनर पनि बनाउँथ्यो सेन्टर टप। अनि काठमाडौँ सेन्टर टप विनर पनि भयो, सेन्टर टप पनि भयो, 50,000 थियो प्राइस, विनर भयो, सेन्टर टप भयो। त्यसबाट सेन्टर टप भएपछि फेरि सेन्टरबाट भिडाउँदै भिडाउँदै पोखरामा हुन्थ्यो। अनि प्रोग्राममा गइरहेको हुन्थेँ। अनि त्यसरी भिडाउँदै गर्दाखेरि लास्टमा म राम्रै गरिरहेको थिएँ, अब राम्रै गरिरहेको मान्छे होइन, यस धेरैले मन पराइदिनु भएको थियो। अनि लास्टमा चाहिँ जस सेकेन्ड रनर बनाइदिनु भयो। अनि त्यहाँ पनि अब अलिकति अचम्मकै कुरा छ। अनि के भन्नु, त्यहाँको पनि अब विदेशको टुरहरू थियो, टुरहरू भइदिएन लकडाउनले गर्दा। नेपाल टुर चाहिँ जस लगभग लगभग पूर्व पश्चिम सबै गरेँ मैले, 7वटा 8वटा जिल्ला। अनि बाहिर देशको पनि थियो, 6-7वटा थियो भन्दै हुनुहुन्थ्यो, अब्रोड थियो। अनि त्यो पनि भइदिएन। अनि एक त अनि मैले म्युजिकमा खास चाहिँ ठाउँ नदिएको कारण चाहिँ त्यहाँबाट पनि हो, किनभने तपाईँको भोटिङको सिस्टम थियो। अनि लास्टमा अब मेरो त भोटको त्यो एउटा दिएको थियो कि पेपर हुँदो रहेछ नि त, त्यो टिकट जस्तो, अनि भोट कटाउनु पर्ने। अनि म चाहिँ अब कन्सर्टतिर पूर्व पश्चिम कन्सर्ट गरिरहेँ टुरमा टिमसँग। अनि त्यो भोट लिस्ट भोटिङ कार्ड चाहिँ तपाईँको गाउँमा पठाइदिएको काट्नलाई धेरैले मलाई गाउँबाट पनि धेरैले सपोर्ट गर्नुभएको छ। टिमै हुनुहुन्थ्यो मेरो लागि खट्नु भएको थियो, उहाँहरूलाई पनि सम्झन चाहन्छु। सदा उहाँहरूको त्यो एउटा हुन्छ नि म प्रतिको एउटा आशा, अनि म प्रति त्यति धेरै माया गरेर लाग्दिनु भएको छ सपोर्टको लागि, त्यो उहाँहरूलाई पनि सम्झन चाहन्छु। अनि त्यो टिकटहरू चाहिँ कता कता गाउँतिरै छोडियो क्या, अब टाइम भएन नि त। अनि म नहुँदै गर्दाखेरिमा अनि फेरि फाइनल भयो। अनि 77मा भएको, 76मा चाहिँ सुरु भएको अडिसन, लकडाउनै थियो। अनि त्यसरी हुँदै गर्दाखेरिमा टिकटको पेमेन्ट सबै टोटल बुझाउनु पनि, नत्र टिकट फिर्ता ल्याउनु पनि, अब मसँग टिकट थिएन। अनि त्यस्तो भएपछि अनि त्यो पेमेन्टहरू अब टिकटको फुल गर्नु पऱ्यो नि त, नत्र त दिनु नपाइने भन्नुभयो। त्यो भन्दै गर्दाखेरिमा अनि पेमेन्ट फुल गऱ्यो लास्टमा। त्यस्तै त्यस्तै अब
लास्टमा भएन,
पावरको कुरा चल्दो रहेछ, त्यस्तै त्यस्तै टाइपको लाग्यो। अनि हुन मलाई सबै कुरा खुलस्त छ भन्नु त भन्थ्यो, तर अलिकति अप्ठ्यारो लाग्यो होइन। तर त्यसबाट पनि अनि म्युजिकमा चाहिँ पैसै चाहिँ हो कि के हो, स्वर खास चाहिँ छैन जस्तो फिल पनि भयो। त्यसरी मैले म्युजिकलाई खास चाहिँ अहिले राम्रो नजिकले चाहिँ सिक्न पनि त्यहाँबाट मैले सिक्न छोडेँ। अन्त भविष्य चाहिँ अनि कस्तो भइदियो भने म्युजिकमा के गर्छु नि, म्युजिकमै गर्नु नपाएर त म्युजिक सिक्न नपाएर म चाहिँ डिप्रेसन गएको मान्छे हो एउटा। अनि त्यति धेरै म्युजिकमा लागेको सिक्छु भन्ने एउटा आशा गरेको थिएँ। सिक्दा सिक्दै अब तपाईँको त्यस्तो प्रोग्रामहरू भइदिएपछि गर्दाखेरिमा लास्टमा त्यस्तो भयो। अनि अब जिन्दगी त अब अहिलेसम्म सायद मैले कन्टिन्यू म्युजिकमै गरेको थिएँ अनि र त्यताबाट अलिकति इन्कम पैसाहरू नडुबेको भए सायद म पनि के गर्थेँ होला।
यति स्ट्रगल गर्दा पनि सफल नभएपछि चाहिँ हजुरले छोड्नु भएको होइन यो साङ्गीतिक क्षेत्र?
हजुर एकदमै अब चलखेल त्यस्तै पावर यता त्यता हुन्छ जस्तो लाग्यो। अनि पैसाको अनि त्यस्तो हुँदै गर्दाखेरिमा मैले म्युजिक पनि सिक्न पाइनँ। अब डुबी त हाल्यो, कि दिनै नपाउने टाइपको कुरा थियो। अनि फाइनल अनि त्यो भएपछि त अनि त्यस्तै त्यस्तै हो भनौँ न। अब अनि म्युजिकलाई मैले सिक्न पनि छोडेँ। जस अझ माया चाहिँ छ म्युजिकमा एकदमै छ, पछि के गर्छु भन्ने सोच छ, तर हेरौँ के हुन्छ।
आफ्नो साङ्गीतिक अनुभवमा एकदम प्रिय क्षण र त्यो क्षणलाई सम्झिँदा कस्तो महसुस भइरहेछ हजुर?
यो एउटा जिन्दगीको यात्रा हो। जिन्दगी तपाईँको लामो छ, यात्रा गर्दै गर्दाखेरिमा धेरै कुराहरू उतार चढाव आउँछ, कतिपय खुसीहरू आउँछ। अनि त्यो समयमा चाहिँ एउटा खुसीको कुरा चाहिँ मलाई के लागेको थियो भने अब नेपाल गोल्डन आइडल सिजन 7 यसपालि म जित्छु जस्तो लागेको थियो। धेरैले मलाई नै भन्नुभएको थियो होइन। तर अनि मेरो बाबा चाहिँ एकदमै खुसी भन्नुभएको थियो, गाउँमा हुनुहुन्थ्यो। त्यो बिहान बिहानै उठ्दाखेरिमा त्यो मलाई चाहिँ भन्नु न थियो होइन, म चाहिँ कन्ट्याक्टमा थिइनँ, कन्ट्याक्ट गरेको थिइनँ, म बिजी भएर प्रोग्राममा। अनि पछिबाट दिदीले भन्नुहुन्थ्यो कि छोराले यसपालि जित्छ भनेर एकदम बिहान बिहान त्यो अब कुचो लगाइन्छ नि त घरमा त, त्यो बढार्दै पनि कति खुसी हुनुहुन्थ्यो अरे क्या। तर लास्टमा चाहिँ त्यस्तो हुँदाखेरिमा चाहिँ अनि कस्तो अर्कै फिल भयो। त्यो खुसी चाहिँ एकदमै खुसी हो, बाबा खुसी हुनु भनेको चाहिँ होइन। बाबा मम्मी चाहिँ फेरि कस्तो भने मेरो खुसी नै बाबा मम्मीले आफ्नो खुसी ठान्नुहुन्छ कि यसो। अनि त्यस्तो हुँदाखेरिमा चाहिँ अर्कै भयो भनौँ न।
पक्कै पनि आफ्नो छोराछोरीले प्रगति गरेको देख्दा आफ्नो बाबुआमालाई खुसी नहुने त कुन चाहिँ बाबुआमा हुन्छ र होइन? अभियसली खुसी हुन्छ, तर नेपालमा प्लेटफर्म राम्रो नभएको कारणले कति कलाकारहरू बिचल्ली भएको छ होइन? यो चाहिँ एकदम नराम्रो ट्याग बस्यो कि एउटा नेपालमा।
अहिले चाहिँ कस्तो भइदियो भने एकदम यो सानैतिनो सो गर्ने अनि तपाईँको टिभीमा पनि झलाझुलो देखाउने तर नचलेको हो क्या। अनि त्यस्तोमा हामीलाई त थाहा हुन्थेन पहिला म्युजिक सिक्दा त, अनि गइने, अनि गएपछि उनीहरूले भनेको मान्ने पनि मानि नै हाल्ने, लास्टमा चुल्लोमै ढुकिने। अनि त्यस्तो भइदिएपछि चाहिँ अनि कस्तो म्युजिकमा यति धेरै फोकस गरेको मान्छे गर्नुपर्छ भन्ने सोच भएको मान्छे मनै मर्ने कि। अनि त्यस्तो भइदिएपछि चाहिँ अनि कस्तो अहिले पनि मलाई हाँस्नु आउँछ होइन त्यो अब, तर त्यो ठिकै छ केही छैन भोलि न भोलि कुरा।
पास्ट एन्ड पास्ट, अब भुलिसकेको कुराहरू पछि नै छोड्नुपर्छ, यो त्यो सम्झेर केही हुने होइन पक्कै पनि।
अनि म धेरै अब हुन त हो पास्ट is पास्टै हो, धेरै मेरो दुःखहरू सुनाउँछु कि अब सङ्गीतमा लागेको आदरणीय अग्रज दाइहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्छु, बुझ्छु, भेट्छु। ओहो त्यस्तो नहुनु पनि अहिले सङ्गीत के यस्तो एकदम फोहोरी भइरहेछ यो सोहरू भन्नुभयो, हौसला दिनुहुन्छ, चिन्ता नगर, अब राम्रो छ, राम्रो गर्नु, अझै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अनि अहिले चाहिँ कस्तो छ भने भर्खर भर्खरले डिजिटल अडिसन भोइस अफ नेपालको दिएको थिएँ, अनि त्यसमा डिजिटल अडिसन सक्सेस भएँ, अब मोबाइलबाट दिनु पर्थ्यो, अनि सक्सेस भएपछि फोन आएर नि फिजिकल अडिसन हुँदो रहेछ, त्यसरी मात्रै ब्लाइन्ड हुँदो रहेछ। अनि फिजिकल अडिसन दिएको छु, के हुन्छ फोन सेलेक्ट हुनुभयो भने फोन आउँछ भन्ने कुरा गर्नुभएको थियो, अहिलेसम्म त आएको छैन, आउँछ भन्ने आशा गर्छु। डिजिटल त सकि नै हाल्यो, अनि फिजिकल अडिसनको के हुन्छ आशा गर्छु।
पक्कै पनि सफलताको शुभकामना हजुरको। भोइस अफ नेपाल सिजन 6 मा डिजिटल अडिसन सकिसक्नु भएको छ होइन, अब फिजिकल्ली अडिसन बाँकी छ। यहाँलाई धेरै धेरै शुभकामना, सफलता होस् हजुरको होइन, सेलेक्ट होस् भन्न चाहन्छु। अन्तिममा एउटा मिठो गीत गाइदिनुहोस् न त है।
हुन्छ, thank you so much हजुरलाई। अनि अब अहिले चाहिँ म अन्तिममा चाहिँ के कुन गीत गाउन चाहन्छु भने मसँग जिन्दगीमा मेल खाने खालको गीत फेरि नारायण गोपाल हाम्रो आदरणीय सम्राट, उहाँ स्वर्गीय हुनुभए पनि, हुनु भइसके तापनि अहिले पनि उहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। उहाँको गीतहरू यति मिठो मिठो गीतहरू होइन, सदाबहार गीतहरू छ। अनि म उहाँलाई सम्झेर उहाँको सम्झना स्वरूप एउटा गीत लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत गाउन चाहन्छु यता। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रे त्यो भनेर तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, एक दिनको घाम सयौँ दिनको पानी लौ सुन म भन्छु मेरो राम कहानी। Thank you.
Oh my God, यो आवाज सुन्दाखेरि कता कता नारायण गोपालको गीत सुनिरहेको छु टाइपको कि, एकदम मन छुने गीत, मन छुने शब्द है, त्यही पनि एकदम मिठो आवाजमा गाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरू?
Thank you so much Sky Net TV, तपाईँहरूले यो अवसर दिनुभएको छ। आज मेरो दुःखको कुराहरू पोख्ने एउटा सुवर्ण अवसर दिनुभएको छ। Thank you so much यहाँलाई भन्न चाहन्छु। अनि दर्शक श्रोताहरू जो जो मलाई सपोर्ट गर्नुहुन्छ र जो जो होइन मलाई अलिक धेरै सपोर्ट गरिरहनु भएको छ टिकटकबाट पनि, उहाँहरूलाई पनि एकदमै सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु भन्दै आदरणीय दर्शक श्रोता मित्रहरू जो जो हेरिरहनु भएको छ अहिले हामीलाई, यहाँहरूलाई पनि thank you so much. यहाँहरूको हेरेर साथ दिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। स्काई नेट टिभीमा यो जुन मेरो इन्टरभ्यू छ तपाईँले हेरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you.
धन्यवाद। निकै मिठो आवाजको धनी हुनुहुन्थ्यो। भोइस अफ नेपाल सिजन 6 मा अडिसन दिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै सफलताको शुभकामना भन्दै स्काई नेट टिभी हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।